प्राचीन कालदेखि नै मानिसहरूसँग र समुदायसँग जोडिँदै आएको जनावरमध्येको एक हो कुकुर। विशेष गरेर कुकुरको इमान्दारिता र मानिसहरूप्रतिको एक किसिमको स्नेह र सम्बन्धले यसको चरित्रलाई उद्धृत गर्छ। कुकुर तिहारको अवसरमा नेपाल प्रहरीको केनाइन कार्यालयमा दुईवटा सर्वोत्कृष्ट र उत्कृष्ट कुकुरहरूलाई सम्मान गरिएको छ, पुरस्कृत गरिएको छ। त्यसमध्ये जर्मन सेफर्ड प्रजातिको टाइगर नाम गरेको कुकुरलाई पनि विभिन्न अनुसन्धानमा उसले पुर्याएको योगदान र टेवाको कदर गर्दै उनलाई उत्कृष्ट कुकुरको रूपमा पुरस्कृत गरिएको छ।
तामाङको छोरी अन्दाजी वर्ष 15 की निशा तामाङ नाम गरेकी किशोरीको शव भेटिएको घटनाको
विक्रम सम्वत 2079 साल जेठमा जन्मिएर अपराधीको खोजी एवं पहिचान विषयमा विशिष्टता हासिल गरी हाल महाराजगञ्जको केनाइल कार्यालयमा सेवारत जर्मन सेफर्ड जातको भाले प्रहरी कुकुर टाइगर करिब 3 वर्ष अघिदेखि अपराधीको खोजी तथा पहिचानको कार्यमा खटिँदै आएको छ। त्यस्तै घुङ्ग्रू नाम गरेको अर्को प्रहरी कुकुर सर्वोत्कृष्ट कुकुरको रूपमा पुरस्कृत भएको छ। विशेष गरेर घुङ्ग्रू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएको छ र विशेष गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत रहेको घुङ्ग्रूले चाहिँ लागु औषध ओसार प्रसार गर्ने जुन आपराधिक गतिविधिहरू छन् त्यसको पहिचान गर्ने र त्यसलाई नियन्त्रण गर्नका लागि घुङ्ग्रूले लामो समयदेखि ठुलो योगदान पुर्याउँदै आएको छ। त्यसकारणले यो वर्षको सर्वोत्कृष्ट कुकुरको रूपमा घुङ्ग्रूले पुरस्कार पनि प्राप्त गरेको छ।
नम्बर PG 319 को लगेज चेक जाँच गर्दा भारतीय।
विक्रम सम्वत 2074 साल चैत्र 4 गते जन्मिएर लागु औषध खोजी एवं पहिचान विषयमा विशिष्टता हासिल गरी हाल लागु औषध नियन्त्रण ब्युरो अन्तर्गत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय केनाइन शाखामा सेवारत प्रहरी कुकुर घुङ्ग्रू 7 वर्ष अघिदेखि अनवरत रूपमा ड्रग्स डिटेक्सन कार्यमा खटिँदै आएको छ।
यो घुङ्ग्रू नामक कुकुर हो। यो क्रस ब्रिड हो। यो जर्मन सेफर्ड र बक्सरको क्रस। अनि यो लागु औषध सम्बन्धी कुकुर हो। अब तालिम गर्दाखेरि त अब तालिम गराउँदाखेरि अलि गाह्रै हुन्छ गराउँदाखेरि। लागु औषध सुँघेर हो, गन्धको आधारमा हो।
टाइगरले फाइन्ड आउट गरेको घरमा मृतकको चाहिँ भेटेको हुनाले चाहिँ टाइगर चाहिँ सर्वोत्कृष्ट डग। यो वर्ष पनि दुईटा घटनामा चाहिँ उत्कृष्ट काम गरेर उत्कृष्ट डग, यो अपराध अनुसन्धानमा उत्कृष्ट डग बनाउन सफल भए।
छुर्पी डग चाहिँ लागु औषध खोजी गर्ने विषयको डग हो। उक्त डग चाहिँ अहिलेको अवस्थामा ड्युटीमा प्रभावकारी रूपमा कार्य सम्पादन गर्न, ड्युटी सम्पादन गर्न सक्षम डग छ। उसले विगतका वर्षहरूमा अघिल्लो सालमा रोज सर्वोत्कृष्ट डग भएको थियो। दिव्य समिल कोटेश्वर तिनकुनेको घटना केसमा चाहिँ अनुसन्धान गरेर।
अहिले एफएम टनेल।
नेपाल प्रहरीसँग तालिम प्राप्त प्रहरी कुकुरहरू लगभग लगभग विभिन्न स्थान गरेर 100वटा जति छन्, जुन कुकुरहरूले विशेष गरेर अपराध अनुसन्धान पहिचान गर्नका लागि र नियन्त्रण गर्नका लागि महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दै आएका छन्। तालिम प्राप्त कुकुरमध्ये उत्कृष्ट कुकुरमध्येका रकी, त्यस्तै रोज, त्यस्तै छुर्पी नामक कुकुरहरू पनि उत्कृष्ट कुकुरहरूमा पर्छन्, जसले विगतका वर्षहरूमा उत्कृष्ट कुकुरको पुरस्कार पनि प्राप्त गरेका थिए। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ अनिल रायमाझी, काठमाडौँ।